दर्शकबिन, आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 2 करैया बस्तीमा आएका छौँ, जहाँ एकजना महिला प्रेमीको घरमा गएर आत्महत्या गर्यो भन्ने खालको समाचार सार्वजनिक भएसँगै आज हामी यहाँ उहाँको छिमेकी, उहाँको आफन्त, उहाँको माइतीसँग यसको वास्तविक रहस्य बुझ्नको लागि आज उहाँकै घर आँगनमा आइपुगेका छौँ। के उहाँले साँच्चीकै आत्महत्या गरेको छ त? हामी आउने बित्तिकै उहाँको माइतीले हामीलाई के जानकारी दिनुभएको छ भने त्यो न्युजमा आत्महत्या भनेर लेखिएको छ, त्यो सरासर झुटो हो, यो आत्महत्या होइन, बक्कैदा योजनाबद्ध तरिकाले हत्या गरिएको छ मेरो चेलीलाई भनिसके पछाडि यसको रहस्य केही छ कि भनेर हामी बुझ्नको लागि उहाँको घर आँगनमा आइपुगेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा उहाँको माइती हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार तपाईँलाई।
नमस्कार,
हजुरको शुभ नाम?
सुरेन्द्र चौधरी।
तपाईँको दिदी कि बहिनी हो?
दिदी हो मेरो।
तपाईँको दिदी चाहिँ प्रेमीको घरमा गएर आत्महत्या गर्यो भन्ने शीर्षकमा एउटा न्युज छापिएको छ, तर तपाईँले भन्नुभएको छ त्यो सरासर गलत हो भनेर। के यो गलत हो त?
हजुर,
के कारणले गलत हुन सक्यो त?
त्यो त्यस्तो केही भएकै थिएन। त्यस्तो त्यो जुन न्युजमा त्यस्तो लेखेर पोस्ट गर्नुभएको छ नि, त्यो सबै त्यस्तो भएकै छैन।
हजुर, उता फर्केर बोलिदिनुहोस् ल। यस्तो जस्तो तपाईँको दिदी होइन प्रेमीको घरमा गएर चाहिँ झुन्डेर आत्महत्या गर्यो भनेर चाहिँ फोटो पनि सार्वजनिक भएको छ होइन? तपाईँको दिदीसँग चाहिँ उहाँको जुन प्रेमी छ नि, कहिलेदेखि चाहिँ उहाँको चाहिँ प्रेम बन्धनमा चाहिँ उहाँहरू बाँधिनु भएको रहेछ? उहाँको चक्कर चाहिँ कहिलेदेखि चलेको रहेछ तपाईँलाई थाहा छ दिदीको?
त्यो चक्कर कहिलेदेखि हो त्यो त शुद्ध कुरो हामीलाई पनि भनेको छैन, त्यो पनि थाहा छैन।
दिदीको बोयफ्रेन्ड छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन तपाईँलाई?
त्यो चाहिँ थाहा थियो छ भनेर, त्यो भनेको छैन कि कति वर्षदेखि हाम्रो रिलेसनसिप थियो भनेर।
अनि तपाईँ उता गइसके पछाडि सबैभन्दा सुरुमा जुन तपाईँको दिदी मृत अवस्थामा फेला पऱ्यो नि होइन, तपाईँ उता गएर घटनाको आकृति देख्नुभयो होला, लासको आकृति देख्नुभयो होला होइन, कस्तो अवस्थामा थियो?
हजुर, दाइले देख्नुभयो।
तपाईँले देख्नुभएको थियो?
हजुर,
कस्तो अवस्थामा थियो तपाईँको चेलीको चाहिँ आकृति?
हामी त्यहाँ जाँदाखेरि यस्तो झुन्डेको अवस्थामा थियो होइन, तर त्यो झुन्डेको अवस्था जस्तो केही देखेको थिएन।
हजुर, अब झुन्डेर मरेको मान्छेको लास कस्तो हुन्छ भने उसले दिसा पिसाब गर्छ होइन, अलिकति जस आकृति नै बेग्लै हुन्छ, हातको अम्लाहरू मुठी हुँदैन, पुरै छोडिएको लत्रक्कै झुन्डिएको हुन्छ।
हजुर, हामी देख्दाखेरि त्यहाँ झुन्डेको अवस्थामा हात चाहिँ पुरै यस्तो पारेको थियो, त्यो दागदुग केही थिएन, पिसाब दिसा पिसाब पनि केही थिएन, त्यहाँ केही थिएन, दिसा पिसाब पनि केही थिएन।
कस्तो तपाईँहरू देख्दा चाहिँ कस्तो थियो? भनेपछि यो घटनाको आकृति, त्यो लासको आकृति देख्दाखेरि हत्या भएको शङ्का गर्न सकिन्छ।
हत्याको शङ्का गर्न सकिन्छ पुरै।
हजुरको शुभ नाम चाहिँ के हो?
आनन्द चौधरी,
तपाईँको बहिनीको नाम के हो जुन अहिले मृत हुनुभयो होइन,
महावती चौधरी।
महावती चौधरी?
हजुर,
उहाँको बोयफ्रेन्डको घरमा गएर उहाँले आत्महत्या गर्नुपर्ने कारण चाहिँ के थियो होला त?
त्यही आत्महत्या गर्ने कारण त्यो त्यही त्यस्तो थियो कि भनेपछि त्यहाँ खोइ मान्छेहरूले त्यहाँ त्यसलाई राति हामीलाई सुनेको कुरा हो, राति त्यो बैठक राखेर कता कता धेरै के के गर्यो भन्दै थियो होइन, त्यो सुनेको कुरा हो।
बैठक राखेर चाहिँ के तपाईँको चेलीलाई चाहिँ उहाँको जिम्मा लाउन खोजेको कि छुटाउन खोजेको?
अब जिम्मा लाउन खोजेको कि छुटाउन खोजेको होइन, त्यो साँचो चाहिँ हामीलाई भनेको छैन, तर खास गरेर भन्नु पर्यो त्यो छुटाउनै खोजेर त्यस्तो भएको हो।
हजुर, जस तपाईँको बहिनी र जुन उहाँको चाहिँ प्रेमी, उहाँहरूको एकदम गाढा माया थियो होइन, उहाँहरूले छुट्याउन खोज्दा चाहिँ यो घटना निम्त्याएको जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, त्यस्तै लाग्छ, त्यही हो।
तपाईँको बहिनीको बोयफ्रेन्ड छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन तपाईँलाई?
मलाई त त्यति थाहा थिएन, अलिअलि थाहा थियो। म त अब यताउता बाहिरै बस्छु होइन, त्यति मलाई थाहा थिएन होइन, छ भनेर अब म पनि त्यही दिनपछि घटना भएपछि मलाई मात्रै थाहा भयो।
तपाईँ जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो? आत्महत्या गरेको हो भनेर भन्थे कि के भन्थे?
भन्न त त्यहाँ कोही थिएन, कसलाई सोध्नु, कोही थिएन, सबै कता कता भागिसकेको थियो होइन, खोज्दा पनि भेटे।
भाग्नुको कारण चाहिँ के हो फेरि?
त्यही त अब त्यही भाग्नुको कारण के हो, त्यहाँ त मलाई भेट्दै भेटेन, कसैलाई के कसलाई सोध्नु, सोध्नै पाएन।
उहाँको घर आफन्त परिवार जुन केटा पक्षको परिवारहरू थिएनन् कोही पनि?
हजुरहरू त त्यहाँ त म कसैलाई देख्दै देखेन।
त्यो केटा चाहिँ अहिले कहाँ छ?
त्यो केटा अहिले कस्टडी त्यहाँ जेलमा छ।
जेलमा छ?
हजुर,
बिना गल्ती त लगेन होला पक्कै पनि, कि सोधपुछको लागि मात्रै लगेको? के भन्थे?
होइन, लगेर त अहिले त्यही थुनेको छ होइन, त्यहाँ हामी जाँदाखेरि अब सोध्नै पाएन, त्यहाँ लगेर त्यसलाई थुनिसकेको थियो, अनि के सोध्नु। हजुर,
के अब तपाईँलाई के लाग्छ, आत्महत्या या हत्या?
मलाई त आत्महत्या लाग्दैन, त्यो हत्या गरेको हो।
हत्या गरेको।
हजुर।
दर्शकबिन, म उहाँको आमा बुवासँग पनि जोडिन चाहन्छु। उहाँको माइती पक्षले हत्या होइन, आत्महत्या होइन, हत्या नै हो भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएको छ। आमा नमस्ते, तपाईँको छोरीको नाम के हो थाहा छ?
महावती चौधरी।
तपाईँको छोरी चाहिँ प्रेमीको घरमा गएर आत्महत्या गर्यो भनेर भन्छन् नि, आत्महत्या गरेको कि मारेको उनीहरूले?
ए उनीहरू त मारेको छ।
कसरी मारेको भन्न सक्नुहुन्छ?
अब कसरी हामी देख्दैन, अब उता हामी जाँदैन, हाम्रो जानु दिँदैन। अब
तपाईँले छोरीको लास देख्नुभयो?
हामी त यतै देख्यो नि त, यतै ल्यायो नि त लहास, यतै ल्याउनु।
यतै ल्याउनु भयो? अनि तपाईँले तपाईँको छोरी होइन यहाँ घरदेखि निस्किने बेलामा चाहिँ उहाँले के भनेर निस्किनु भएको थियो?
के भयो न, के भयो न, के भनेन, हामी त बिहा उखाड्दैछु।
केही भनेन हो? तपाईँ त एउटा आमा हो होइन, छोरी कहाँ हिँड्दैछ, कोसँग बोल्दैछ भन्ने कुरा त थाहा हुनुपर्ने हो। तपाईँले भन्थ्यो कि भन्दैन छोरीले?
हटिया आज गेलै, हटिया गेलै, अब हटिया से हटिया मने बिहा उखाड़लकै।
हटियामा जान्छु भनेर जानुभएको? ठिकै छ, म बुवासँग जोडिन चाहन्छु। बुवा नमस्ते, तपाईँको शुभ नाम के हो बुवा?
नमस्ते। देवनारायण चौधरी।
तपाईँको छोरी घरबाट निस्केर जानुभन्दा अगाडि के भनेर जानुभयो उहाँले?
हजुर, घरदेखि छोरी निस्केर गयो नि, छोरी केही कसैलाई केही भनेर निस्केको छैन, आमालाई मात्रै भन्यो जे म हटिया बजार जान्छु होइन, लत्ताकपडा किन्न जान्छु, त्यति भनेर हटिया बजार गयो।
हजुर
त हटिया बजार गयो त अब कता गयो, अब साँझमा त अब आउँछ घर भनेर होइन, फर्केर घर आउँछ।
हजुर हजुर।
त साँझमा त फर्केर घर आएन, घर आएन त साँझ भएले भने छोरी कता गयो भन्थ्यो, बजार गएछ कपडा किन्न गएछ होइन, कपडा किन्न बजार गयो। त्यहाँदेखि मैले सोधपुछ गर्दाखेरि भन्छ है आज आउँदैन, अब बहिनी घर कि कतै घर गयो होला होइन, गयो होला। त्यहाँदेखि हामीहरू ढुक्कै भयो। त्यसको भोलिपल्ट साँझमा फेरि आएन होइन, आएन पछि मैले फोन लगायो,
होइन, तपाईँको छोरी उता बितिसके पछाडि तपाईँहरूलाई खबर आएन तपाईँको चाहिँ छोरी चाहिँ यसरी यसरी बितेको छ, यहाँनिर चाहिँ आत्महत्या गरेको छ अथवा उहाँको लास भेटिएको छ भन्ने केही त्यस्तो खबर आएन? त्यस्तो जानकारी केही पनि पाउनु भएन?
त्यो केही पनि खबर पाउनु भएन, हामी पाएन।
केही पनि पाएन?
पछि खबर आयो, पछि जानुभयो।
पछि खबर आएर तपाईँहरू जानुभयो। जाँदाखेरि चाहिँ के देख्नुभयो त्यहाँ?
जाँदाखेरि हामीले के देख्यो भने अब गयो ठ्याक्कै त्यहाँ उभियो, प्रहरीले त्यहाँ रुकेको थियो होइन, बसेको थियो, ठाडो भएको थियो।
हजुर,
अनि मैले भने ल बुवा हो तपाईँ? मैले भने हो हामी बुवा हो। अनि बुवा हो, अनि ल तिमी जानुहोस्। अनि
तपाईँको कति बहिनी छोरी हो?
हाम्रो 3 बहिनी छोरी हो,
उहाँ जुन अहिले मृत हुनुभयो नि, बित्नुभयो नि, उहाँ चाहिँ कुन बहिनी हो?
त्यो माइली हो।
माइली छोरी हो।
हजुर,
अनि तपाईँको माइली छोरीको जुन केटा छ नि होइन, त्यो केटा चाहिँ कहिले काहीँ यसो घर आउने गर्थ्यो कि गर्दैन थियो?
त्यो कहिले काहीँ घर यता यता त अब केटाहरू त आउँथ्यो उताको मान्छेहरू होइन, त्यो अब कुन कुन हो के हो मैले थाहा थिएन, अब कुन हो नहो हामी के जान्नु गयो।
हजुर हजुर।
अब उनीहरू आउँथ्यो, मेजबानको रूपमा आउँथ्यो, अनि खान्थ्यो बस्थ्यो जान्थ्यो होइन, अब हाम्रो त्यत्तिकै थाहा थिएन।
अनि अहिले चाहिँ प्रेमी भनेर नाम खुलिएको छ होइन, अब उहाँलाई हिरासतमा पनि लिएर गइएको छ होइन, तपाईँलाई कस्तो लाग्छ, तपाईँको छोरीले आत्महत्या गरेको हो या उनीहरूले मारेको हो?
हजुर, मलाई यस्तो लाग्छ कि मैले हेर्ने बित्तिकै मलाई त्यो छोरीलाई आफ्नो हत्या गरेको छैन, उनीहरूले आफूले उनीहरू गाउँ समाजले मिलेर कि बा उसले मिलेर त्यो छोरीलाई हामीले मारेको हो, परिवार मिलेर छोरीको मारेको हो।
हजुर, परिवार मिलेर। हजुर, तपाईँको छोरीले केही भन्नु भएन, बुवा म चाहिँ यस्तो यस्तो केटालाई मन पराउँछु, म उहाँसँग बिहे गर्न चाहन्छु भन्ने खालको कुराहरू कहिले गर्नु भएन बुवासँग?
हजुर, मेरो त्यो कुराहरू मैले छोरीले नि त्यस्तो कुरा भनेकै मलाई छैन।
हजुर, हो।
त्यस्तो कुरा भन्ने भए त मैले छोरीलाई यस्तो कुरा हुने दिने थिएन, म त छोरालाई बोलाएर म बिहा गरेको थिएँ।
अनि अब के भन्न चाहनुहुन्छ, जुन तपाईँको चाहिँ हिरासतमा जानुभयो होइन, अब तपाईँको ज्वाइँ त बन्न सकेन, उहाँकै घरमा गएर चाहिँ आत्महत्या गरे भन्ने खालको न्युज पनि सार्वजनिक भयो, तर तपाईँहरू भन्नुहुन्छ आत्महत्या होइन हत्या हो भनेर, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, हामी के गर्नु चाहन्छौँ हामी। अब मेरो छोरी त अब छैन होइन, गइसक्यो, अब उसकै घरमा गइसक्यो, तब के गर्नु उसलाई त अब त उहाँ त जेलमा राख्नुपर्छ, उहाँ हिरासतमा राख्नुपर्छ। किन जब प्रेमी भएर लग्यो, यतादेखि आफ्नो घरमा लग्यो, राख्नुपर्ने त हिफाजतसँग राम्रोसँग राख्नुपर्छ होइन, किन राख्नु भएन अनि यस्तो यस्तो किन गर्नुभयो?
तपाईँको छोरी बजार जान्छु भनेर यहाँदेखि निस्किनु भयो होइन, उहाँ सरासरी त्यता उहाँको चाहिँ प्रेमीसँग चाहिँ प्रेमीको घर चाहिँ जानुभएछ नि त होइन, कि प्रेमी लिन आएको थियो, के थाहा छ?
हजुर, थाहा छैन, केही थाहा छैन। प्रेमी लिन आएको थियो कि लिन आएको थिएन, कि बोलायो कि बोलाएन मलाई थाहा छैन केही पनि।
अब छोरी त बितिहाल्नुभयो, छोरीको याद त आउँछ होला नि
के गर्नु, छोरीको हात त अब रातभरि नै आउँछ, दिनदिनै आउँछ। के हो,
होइन? तपाईँ नरुनु होला होइन, तपाईँ एकदम शोकमा डुबिराख्नु भएको छ बुवा। जस्तो अब घरमा 3 बहिनी छोरीमा सबै छोरीको बिहे भइसक्यो कि कस्तो?
जेठी छोरीको बिहा भएको छ, कान्छीको बिहा भएको छैन, जेठा छोराको बिहा भएको छ, अरू अरू भाइ छोराहरूको बिहा भएको छैन।
हजुर हजुर। जस छोरीको धुमधाम बिहेदान गरिदिने तपाईँको योजना थियो होइन, अब छोरी त बितेर गइहाल्नुभयो है।
हजुर,
छोरीको यादमा त अब जो पनि शोकमा डुबिहाल्छ यस्तो बेलामा। अब त्यो पनि प्रेमीको घरमा गएर आत्महत्या गर्यो भनेको सुन्दाखेरि कस्तो अचम्म लाग्दो खालको होइन, अनौठो किसिमको घटना।
के गर्नु हजुर।
तर तपाईँहरू भन्नुहुन्छ यो हत्या हो भन्नुहुन्छ है। त्यो केटा चाहिँ कस्तो किसिमको मान्छे हो, कस्तो हो भन्ने विषय त अहिले हामी उहाँको घरमा पनि जान्छौँ, बुझ्छौँ होइन।
हजुर,
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, अब यस्तो किसिमको घटना घट्दो रहेछ है होइन, यस्तो किसिमको घटना नहोस् भन्नको लागि चाहिँ तपाईँको विचार के छ?
हाम्रो विचार यही छ हजुर, जब अब यो बितिसक्यो बितिसक्यो होइन, यस्तो किसिमको घटना संसारमा दुनियाँमा नहोस्।
हजुर
किन अब छोराछोरी हुर्काउँछ कति मुस्किलले, कति प्यारोले बनाउ कि चाहिँ हुर्काउँछ, बिहा शादी गर्छ होइन, कति दुःख हुन्छ, कति पालन पोषण गर्नुपर्छ होइन।
हजुर, कति दुःख हुन्छ। हजुर
त्यस कारणले यो संसारमा आफ्नो नेपाल अधिराजभरमा यस्तो घटना नहोस्।
नहोस् है।
हजुर,
दर्शकबिन, अहिले हामी उहाँको माइतीसँग छौँ। अब हामी उहाँको घरमा जान्छौँ, उहाँको प्रेमी जुन मृतक चेली हुनुहुन्छ उहाँको प्रेमीको घरमा गएर बुझ्छौँ ती प्रेमी कस्ता व्यक्ति हुन्, कस्ता व्यवहारका थिए र उहाँहरूले एउटा गम्भीर विषय के उठाउनु भएको छ भने यो आत्महत्या होइन हत्या हो भनेर चाहिँ उहाँहरूले एक किसिमको आवाज उठाइराख्नु भएको छ, एक किसिमको आरोप लगाइराख्नु भएको छ। यही प्रश्न लिएर हामी केटाको घरमा जान्छौँ। दर्शकबिन, यो पेपरमा के उहाँले भर्खरै भन्नुभएको छ, एउटा पेपर बनाइएको छ भनेर। यो पेपरमा प्रष्ट तरिकाले के लेखिएको छ भने धार्मिक परम्परा अनुसार उहाँहरू दुवैजनाको मन्जुरी, बिहे बन्धनमा बाँधिन मन्जुरी भएको र सँगै बस्दै आएको भन्ने कुराहरू यहाँ लेखिएको छ। के तपाईँको बहिनी र त्यो प्रेमी सँगै बस्दै आएका थिए?
यहाँदेखि गएपछि दुइटै सँगै बसिरहेको थियो।
कति यहाँदेखि गएको चाहिँ कति भएको थियो?
यहाँदेखि गएको लगभग 7 दिन भएको थियो।
7 दिन। त्योभन्दा अगाडि त बसेको थिएन नि होइन?
त्यो दिन त्योभन्दा अगाडि बसेको थिएन।
हजुर, यहाँ चाहिँ सँगै बस्दै आएका र बिहे बन्धनमा चाहिँ बाँधिसकेको कुराहरू यहाँनिर खुल्न आएको छ। यो विषयमा पनि हामी यो पेपर बनाउनुको उद्देश्य के हो, यो विषयमा पनि हामी उता गएर अवश्य सोध्नेछौँ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। हामीले यो पेपर जुन मेरो यो फोनको स्क्रिनमा उहाँहरूले फोटो हामीलाई दिनुभएको छ, यो हामी भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। दर्शक पनि तपाईँले आफैले पनि पढ्न सक्नुहुनेछ। यहाँ एकजना छिमेकी दिदी मसँग जोडिनु भएको छ, म उहाँलाई सोध्न चाहन्छु। दिदी नमस्ते।
सबैलाई मेरो नमस्कार।
जस्तो तपाईँले
मेरो नाम हो इन्दिरा देवी लिम्बू, घर हो बेलका नगरपालिका 1, सगरमाथा टोल।
हजुर हजुर हजुर, तपाईँको जुन यो घटना के भयो भने यहाँ चाहिँ एकजना छोरी चाहिँ प्रेमीको घरमा गएर आत्महत्या गर्यो भन्ने खालको न्युज सार्वजनिक भएपछि हामी यहाँ घटनाको वास्तविकता रहस्य बुझ्न आएको हौँ होइन।
यही समाजको हो म पनि।
के उहाँले प्रेमीको घरमा गएर आत्महत्या नै गरेको हो, परिवारले त हत्या गरेको हो भन्ने कुरा गर्छ त?
हो, यो साँचो हो।
कसरी साँचो, के छ प्रमाण?
प्रमाण के छ भने सर, यस्तो केस मैले पनि हरदम हरदम हजारौँ देखेको छैन।
हजुर हजुर।
के अरे उसले आफूले आत्महत्या गरेको हो भने त यहाँ केही न केही उसलाई त ऊ हुन्छ नि, यहाँ त्यो पासोको यहाँ चिनो हुन्छ। त्यस्तो आत्महत्या गरेको मैले पनि धेरै हेरेको देखेको छ, मेरै आँखाले हेरेको छ, मेरै आँखाले छुट्टाएको पनि छ, बचाएको पनि छ कतिलाई।
त्यो केटालाई तपाईँले देख्नु भएको छ?
त्यो केटालाई चाहिँ देखेको छैन।
हजुर
तर यहाँ जुन बहिनी चाहिँ यहाँ आत्महत्या भएको छ होइन, यो घटना भएको छ, उहाँको के भएर यहाँ लिएको थियो लास मैले फर्काइ फर्काइ हेर्दाखेरि यहाँ पासको केही डाम छैन, डाम चोटपटक केही छैन सर, दायाँ बायाँ केही थिएन।
हजुर हजुर हजुर। शरीरमा चोटपटक छ कि छैन?
अनि त्यहाँबाट हेर्दाखेरि यो आत्महत्या होइन, यो अरूले नि हत्या गरेर त्यो चाहिँ नाटकको ऊ मात्रै देखाएको गरेको।
शरीर अन्य अन्य शरीरको भागमा चाहिँ चोटपटक थियो कि थिएन?
चोटपटक केही थिएन सर, केही थिएन, केही थिएन।
केही थिएन?
मैले लास हेरेको अनि आएको छैन सर।
हजुर। पोस्टमार्टमको रिपोर्ट आयो कि आएन? अब त्यो पोस्टमार्टम
यो पोस्टमार्टमको रिपोर्ट आएको छ कि छैन भने अस्ति हामी जिल्ला गएको थियौँ बुझ्नलाई, अनि त्यहाँ बुझ्नु जाँदाखेरि अब के भन्नु भने के 9-10 वटा केस छैन, यो त एउटा मात्रै केस होइन, तपाईँहरूको मात्रै केस होइन, यो तुरुन्तै आउनु मिल्दैन, 9-10 वटा एकैचोटि आउँछ भनेर त्यहाँ त्यसरी भने हामीलाई।
हजुर
अनि त्यहाँबाट अपराधीहरूलाई हेरौँ न त सर, खै के कस्तो रहेछन्, कस्तो अनुहारको रहेछन् भनेर भन्दाखेरि त्यहाँ के भन्यो भने सरहरूले अनि त्यहाँबाट ठिकै छ, अपराधी एउटा जेलमा छ, अनि जुन अर्को अपराधी थियो त्यो चाहिँ अनि उता उहाँ उसको माइती पक्षले छोडाएर लगेको छ भनेर भन।
होइन, यो घटनामा चाहिँ दुईजना संलग्न त?
जुन हजुर दुईजना हो,
के प्रेमी दुईजना हो कि क्या हो?
उसको प्रेमी दुईवटा रहेछ होइन।
अँ
अनि त्यहाँबाट उता यो जलजले भन्नेको रहेछ एउटा देउडी।
अँ अँ
अनि अब यिनीहरूको कहिलेदेखि थियो थिएन त्यो हामीलाई थाहा छैन। केटाले चाहिँ पहिलेदेखि नै भन्थ्यो, त्यो केटीले चाहिँ मलाई चाहिराखेको छ, तर मैले चाहिँ चाहेको छैन त्यो केटीलाई होइन।
अँ अँ
अनि त्यहाँबाट मैले नचाहँदाखेरि मेरो घर परिवारलाई पनि मन्जुर छैन। अब घर परिवारलाई मन्जुर नहुँदाहुँदै, मैले मन्जुर नहुँदाहुँदै त त्योसँग भोलि मैले बिहा गरेँ अरे भन्दा भोलि त्यसले दुःख पाउने हो नि त।
अँ
उसले एकदम जबरजस्ती गर्ने अरे, दाबी दिने अरे घरमा, के भरे मलाई यति ऊ मसँग बिहा गर्दैनस् भने के भरे दिउँसो गएर तेरो घरमा चाहिँ गएर म पासो लाएर मर्छु भनेर त्यसरी त्यो केटीले भन्थ्यो अरे, त्यसरी भन्ने अरे। अनि त्यहाँबाट
भनेपछि यहाँ तपाईँको चेलीले चाहिँ त्यो केटाको घरमा गएर केटाले त्यसरी भन्ने?
उताको केटीले चाहिँ त्यो केटालाई त्यसरी दाबी दिँदो रहेछ क्या अर्को प्रेमिकाले।
ए अर्को प्रेमिकाले?
हजुर
ए केटाको चाहिँ दुईटा प्रेमिका, केटीको दुईटा प्रेमी होइन, केटाको चाहिँ दुईटा प्रेमिका, अर्को केटीले चाहिँ त्यसरी आत्महत्या गर्छु भनेर दाबी दिएको हो।
हजुर दुईवटा, केटाको दुईवटा। हजुर अनि के भयो अरे
अनि त्यो केटाले चाहिँ यहाँको जुन चेली हुनुहुन्छ उहाँलाई मन पराउने?
हजुर यहाँकोलाई मन पराउने उनीहरूको चाहिँ यस्तो साइनो रहेछ क्या सर, अलिअलि उनीहरूको आफन्त साइनो रहेछ, सोल्टी र सोल्टिनी पर्ने अरे होइन। अनि सोल्टी र सोल्टिनी पर्ने भनेपछि चाहिँ उसले चाहिँ आफ्नो सोल्टिनीको रूपमा उसले चाहिँ कहिलेकाहीँ यसो बोल्ने ओर्ने अरे, केटाले चाहिँ मन नपराएको रहेछ।
जस केटाले मन नपराएको त्यो केटीलाई, केटाले मन पराएको यहाँको बहिनीलाई।
त्यो केटी ट्यापे तरिकाकी छ अरे, ट्यापे तरिकाको छ, त्यो एकदम जबरजस्ती गर्ने खालको क्या, त्यो आफ्नो दिमागमा पनि नहिँड्ने, त्यो अर्काको दिमागमा हिँड्ने खालकी रहेछ त्यो केटी।
अनि त्यो कतै त्यो केटीले त चालेन यो कदम?
अनि त्यहाँबाट यो केटीले नै चालेको त कदम सर।
कसरी भन्न सक्नुहुन्छ?
जब हाम्रो यहाँबाट चेली गइन् नि, चेली गएपछि त्यसरी उसले दाबी दिइराख्ने अरे केटालाई, के भयो अरे मसँग छिटो बिहा गर्छस् भने गर, नभएदेखि म यस्तो गर्छु उस्तो गर्छु भनेर घर परिवारलाई पनि सुनाउने ओर्ने अरे, त्यसो त्यसो गर्ने अरे।
हजुर।
अनि उसले भने अरे तिमीलाई मैले हात पात पनि गरेको छैन, मैले छुएको पनि छैन, केही पनि गरेको छैन, तिमीसँग म इच्छा छुइनँ त किन मलाई जबरजस्ती गर्छौ, तिम्रो मात्रै इच्छाले त हुँदैन त, मेरो पनि त इच्छा हुनु पर्यो नि।
भनेपछि यहाँको जुन चेली छ ऊ चाहिँ बकाइदासँगले बिहे गरेर गएको,
यहाँ चाहिँ बिहा गरेर गएको होइन होइन सर, उता पुगेर चाहिँ अनि गएर यो कोर्ट म्यारिजको उनीहरूले कागज सागज, भोलि उसले पनि त बाँच्ने आधार चाहियो नि त, गएर मात्रै भएन होइन, भोलि गएर अब के होला कसो होला, उसले पनि त आफ्नो एउटा आधार बनाएपछि त उसले पनि त बाँच्ने बाटो रह्यो नि त उसलाई।
उता पुगेर चाहिँ गरेको? हजुर हजुर।
अनि त्यसरी आधार बनाइराखेको रहेछ। अन्त केटीले चाहिँ
जस उनीहरू यहाँदेखि चेली गइसके पछाडि उहाँ चाहिँ बिहे बन्धनमा बाँधिसकेको, उहाँहरू चाहिँ एक किसिमले श्रीमान श्रीमती भइसकेको रहेछ।
हजुर हजुर
तर श्रीमान श्रीमती भइसक्दा पनि त्यो अर्को केटीले चाहिँ विभिन्न किसिमको आरोपहरू, विभिन्न किसिमको चाहिँ धम्कीहरू होइन दिने गरेको भन्ने कुरा बुझियो।
हजुर त्यसरी धम्की दिइराखेको रहेछ त्यो केटीले। अनि त्यसरी दिएपछि अनि केटालाई मन्जुर छैन, यसरी यसरी मलाई धम्की दिएछ, तँसँग मलाई मन्जुर छैन, अब तिमीसँग नै अब मैले जिन्दगी यत्रो दिन बिताएँ भने तिमी नै मसँग जानुपर्छ भनेर।
अनि केटा र केटी त एकदम घनिष्ठ माया रहेछ, तर तपाईँको चाहिँ चेली र जो तपाईँको ज्वाइँ भनौँ न होइन, एकदम घनिष्ठ माया प्रेम रहेछ, तर तपाईँको बहिनीले चाहिँ उहाँले त प्राण त्याग्नुभयो नि त, किन होला?
हजुर हजुर प्राण अब कसरी त्याग्यो भने अब माया ममतामा अब दुवैजना फसिराखेका रहेछन् होइन। अनि अब माया ममतामा फसिसकेपछि अब केटाले पनि अब मलाई यसरी धम्की दिन्छ, अब तिमीलाई लगे अरे भने भए तँ आउनु सक्दैन के भनेर यस्तो यस्तो यिनीहरूको चाहिँ सल्लाह भएको थियो। अनि त्यहाँबाट सल्लाह भएपछि अनि त्यहाँबाट यहाँ हाम्रो छोरी चेलीलाई लग, अनि लगेपछि अब के भरे 2-4 दिन उसले डाइरेक्ट घर लगेन। घर नलगेपछि अनि बाहिर फेरो नि आफन्त अब कता कता राख्यो, 2-4 दिन राख्यो। अनि राखेपछि अनि त्यो केटीले उता केटीले थाहा पाइछे। अनि थाहा पाएपछि चाहिँ अनि त्यहाँबाट उहाँ घरमा गएर चाहिँ त्यो केटीले उसको बाउआमालाई तेरो छोरालाई यहाँ जसरी पनि निकाल्छस् भने निकाल, निकाल्दैनस् भने तेरो के भरे अगाडि नै फाँसी लाएर मर्छु ओर्छु भनेर केटीले त्यसरी धम्की दिएछ। अनि धम्की दिएपछि अनि केटाले पनि बाध्यता भएर अनि अब के अरे मेरो बाबुआमालाई यसरी यसरी यसले फसाउनु खोज्दैछ ओर्दैछ, ल नि त हिँड न जाउँ भनेर अनि ल्याएछन्। अनि लिएपछि यस्तो 4-5 बजे, बेलुकाको 4-5 बजे हौ त्यसरी अनि केटाले घर लग्यो।
हजुर।
घर लगेपछि होइन अनि अब दुवैजना घरमा आए। आएपछि त्यो केटीले उताबाट सबै माइतीपट्टिको मान्छे लिएर आई। अनि मान्छे लिएर आएपछि अनि 4-5 बजे अब त्यत्तिकै झगडा सगडा गऱ्यो अरे। त्यत्तिकै गर्दा गर्दा त रात बितिहाल्यो। अनि रात बितेपछि अनि केटा र केटी भित्र थिए। अनि भित्र भएपछि अनि उनीहरू अब सबै चारैजना अब सबैजनाले अब घर घेरेको छन् बाहिरबाट यताउति। अब हामीलाई यहाँ फोन आइराखेको छ केटीको।
त्यो केटीको माइती सबै उठाएर लिएर आयो।
हजुर
यता तपाईँको चेली र तपाईँको ज्वाइँ बिहे गर्दाखेरि चाहिँ होइन, जस मैले मन पराएको केटा चाहिँ यसले उछिन्यो होइन, यसले चाहिँ यिनीहरू बिहे गर्यो, म यसलाई बिहे गर्न दिन्न भनेर चाहिँ पुरै मान्छेहरू आएर घरै घेर्यो।
हजुर त्यसरी
भनेपछि जस तपाईँको चेली चाहिँ आत्महत्या होइन हत्या गरेको भन्ने कुरा चाहिँ यहाँबाट शङ्का छ।
हत्या गरेको नि सर यो। हजुर यो पुरै शङ्का छ नि, किन हामीले आँखाले हेरेको ओरेको छ। अब हत्या गरेको नगरेको त हामीहरूलाई पनि आँखाले देखेको छ। अस्तिमा गाईहाटमा गएर पनि किन यसरी के अपराधीलाई किन छोड्नु भयो भन्दाखेरि होइन निर्दोषी छ भनेर त्यहाँ भने हामीहरूलाई होइन। कसरी निर्दोषी छ? त्यही केटीको कारणले गर्दाखेरि हाम्रो छोरी चेलीको आत्महत्या गरेको ओरेको छ अनि कसरी त्यो निर्दोषी भयो? त्यो निर्दोषी भयो त जब त्यो
त्यो विषय भन्ने कुरो त अब पुलिस प्रशासनको विषय भन्ने कुरो उहाँहरूको अनुसन्धानको विषयको कुरा हो होइन।
हजुर
किन छोड्यो, कसरी छोड्यो, के कारणले छोड्यो वा यस्तो हुन्छ। अब पुलिस प्रशासनमा पनि कुनै पनि अपराधीलाई अलिकति खुल्ला रूपमा चल्न दियो भने केही प्रमाणहरू जुट्न सक्छ, आफैले पनि बक्न सक्छ होइन। त्यो उनीहरूको अनुसन्धानको विषय हो है। त्यो भएको कारणले पनि उहाँहरू आफ्नो रूपले चाहिँ काम गरिराख्नु भएको छ होला, हामी विश्वास गर्न सक्छौँ होइन। तर अब तपाईँहरूले यो एउटा गम्भीर विषय उठाउनु भयो, यो हत्या है, आत्महत्या होइन हत्या हो भन्नुभएको छ होइन। हामी उहाँको परिवारसम्म पनि गएर बुझ्नेछौँ होइन। तपाईँले पनि धेरै कुराहरू खुलाइदिनु भयो।
त्यो आत्महत्या होइन सर, यो हत्या नै गरेको, हत्या नै गरेको हो।
केटाको चाहिँ दुईवटा प्रेमिका। हजुर हस्, धन्यवाद हजुरलाई। दर्शकबिन, अब हामी उहाँको केटाको घरमा गएर यो हजुर
यो पाराले हो भने सर हाम्रो पनि त छोरी चेली छन् होइन, हाम्रो पनि छोराहरू छन्। अब के अरे यही पारा सबैलाई छोडिदिनु हो भने त भोलि यो देश के होला? आज भोलि गएर समाज बिग्रिन्छ, समाज बिग्रेपछि देश बिग्रिन्छ, देश बिग्रेपछि अनि यसरी नै हो भने त अनि यसलाई कसले सम्हाल्ने यसरी यो पाराले हो भने?
यस्ता किसिमको घटनाहरू अझै पनि हुँदै गर्छन्।
यस्तो किसिमको घटना चाहिँ पिटिकै नहोस्।
उहाँहरूले धेरै कुराहरू खुलाउनु भयो। केटाको दुईवटा प्रेमिका छ भन्ने कुरा हामीलाई पनि थाहा थिएन होइन।
यो तरिकाले हो भने के भएर फलानालाई सजाय भएन भने के हामीहरूलाई पनि हुँदैन ल, हामी पनि यस्तै पाराले चल्ने ओर्ने भन्ने हुन्छ नि त भोलि त हाम्रो यो नेपालमा यस्तो नियमहरू यसरी नै बस्छ नि त सर।
हजुर हस् हस् धन्यवाद। हस् धन्यवाद हजुर।